नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला मित्रराष्ट्र थाइल्यान्डको औपचारिक भ्रमणमा हुनुहुन्छ। सन् 1959 नोभेम्बर 30 मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि प्रधानमन्त्री ओलीको यो भ्रमण नै पहिलो नेपाली राष्ट्र प्रमुखका तर्फबाट भएको भ्रमण हो। पछिल्लो समय विश्वकै उत्कृष्ट पर्यटन गन्तव्यका रूपमा स्थापित थाइल्यान्डको राजधानी बैंककमा हुन लागेको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनका सन्दर्भमा समकक्षी फेथोङथान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली हिजो थाइल्यान्ड प्रस्थान गर्नुभएको हो। छोटो समयमा विश्वभरबाटै उच्च संख्यामा पर्यटक आकर्षित गर्न सफल तथा पूर्वी मुलुकहरूको ट्रान्जिट पोइन्ट समेत बनेको थाइल्यान्डमा 65 वर्षको कूटनीतिको इतिहासमै पहिलोपटक नेपाली प्रधानमन्त्रीले गरेको यो भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ भने भ्रमणबाट नेपालको आर्थिक विकास, कनेक्टिभिटी, ऊर्जा, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा पनि महत्त्वपूर्ण सहमति र सम्झौता हुने अपेक्षा गरिएको छ। यस्तै प्रधानमन्त्री ओलीले बिमस्टेकको छैटौं शिखर सम्मेलनमा नेपालका मुद्दाहरू प्राथमिकताका साथ उठाउने र विश्वको ध्यानाकर्षण गराउने विश्वास समेत व्यक्त गरिएको छ भने प्रधानमन्त्रीको पनि सोही तयारी रहेको बुझिन्छ। मूलत जलवायु परिवर्तनले पारेको प्रभाव, असर, क्षति लगायतका विषयमा ध्यानाकर्षण गराउने र क्षतिपूर्तिका लागि दबाब दिन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास छ। यता सरकारले पनि प्रधानमन्त्रीको यो भ्रमण र बिमस्टेक सम्मेलन नेपालको हितका लागि भरपूर सदुपयोग गर्ने र सोही अनुसारका विभिन्न सहमति र सम्झौताहरू हुने बताएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बिमस्टेक सम्मेलनमा प्रधानमन्त्रीले राष्ट्रहित प्रवर्धनसँग जोडिएका विषय प्राथमिकतामा राख्ने र सोही अनुसारका विभिन्न सहमति र सम्झौताहरू गर्ने बताउनुभयो।
थाइल्यान्डको यो बिमस्टेक शिखर सम्मेलनबाट विशेष गरी त अब राष्ट्रिय हित प्रवर्धनसँग जोडिएका विषयहरूमै हामी बढ्ता केन्द्रित हुन्छौँ। संस्कृति र पर्यटनसँग सम्बन्धित केही विषयहरूमा समकक्षीसँगको आज समझदारी पनि भएको छ उहाँहरूको उपस्थितिमा। विशेष गरी हामीले यस्ता अन्तर्राष्ट्रिय क्षेत्रीय संस्थाहरूलाई, मञ्चहरूलाई राष्ट्रहितकै पक्षमा कसरी अधिकतम सदुपयोग गर्न सक्छौँ, बहुदेशीय सम्बन्धहरूलाई सुदृढ गर्नका लागि हामीले कसरी काम गर्न सक्छौँ, यसैमा बढ्ता हाम्रो केन्द्रित हुने हो। त्यही उद्देश्य पुरा गर्ने गरी सामान्य प्रधानज्यूले देशको तर्फबाट प्रयत्न गरिरहनु भएको छ। त्यही हिसाबले नै उहाँ भूमिका हुने सहमतिहरू पनि हुन्छ।
यस्तै सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशका बीचमा अहिलेको सुमधुर सम्बन्धमा थप टेवा पुग्ने विश्वास लिएको बताउनु भएको छ।
नेपाल थाइल्यान्डको राम्रो सम्बन्ध छ, आवत जावत पनि ज्यादै छ। ब्याङ्कक काठमाडौँ, काठमाडौँ ब्याङ्कक, पर्यटकीय हिसाबले पनि व्यवसायको हिसाबले पनि, त्यसमाथि एउटा भावनात्मक सम्बन्ध पनि छ। बुद्धिस्ट देश हो थाइल्यान्ड, त्यहाँबाट ठुलो संख्यामा बुद्धको जन्मस्थल लुम्बिनी ठुलो संख्यामा त्यहाँका बुद्धिस्टहरू चाहिँ यहाँ आउँछन्। नेपालीहरू पनि पर्यटकीय हिसाबले त्यहाँ जान्छन्। त्यसकारण हाम्रो पिपुल टु पिपुल सम्बन्ध पनि राम्रो छ, सरकारी तहमा पनि राम्रो सम्बन्ध छ। यो भिजिटले थप सम्बन्धलाई विस्तार गर्न मद्दत पुग्छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बिमस्टेक सम्मेलनमा प्रधानमन्त्रीले जलवायु परिवर्तनको असरलाई प्राथमिकतामा राख्न सुझाव दिएको छ। माओवादी केन्द्रका सचिव पूर्व मन्त्री दिननाथ शर्माले विकसित देशहरूका कारण बढ्दो जलवायु परिवर्तनको मारमा नेपाल परेको भन्दै यस विषयलाई प्राथमिकतामा राखेर प्रधानमन्त्रीले क्षतिपूर्तिका लागि अन्य विकसित देशहरूलाई दबाब दिन सक्नुपर्ने बताउनुहुन्छ।
नियमित रूपमा सरकारका कामहरू हुन्, कामकाजहरू यसले गर्छ। राष्ट्रको लागि सबभन्दा राम्रो चाहिने फाइदा लिनको लागि चाहिँ सरकारले मेहनत गरोस्, प्रयत्न गरोस्, राष्ट्र हितको पक्षमा परिणाममुखी काम गरेर चाहिँ प्रधानमन्त्रीज्यू फर्कनुहोस्, हाम्रो शुभकामना छ। तर मूलत अब अहिले संसारको साझा सम्पूर्ण मानव जातिको साझा समस्या भनेको यो चाहिँ वायु प्रदूषण र यो प्रदूषण, यो हिटिङको समस्या छ, हिमालय पग्लिने समस्या छ। यो विषयलाई जोरदार रूपमा प्रधानमन्त्रीले उठाएर यसको पक्षमा शक्ति राष्ट्रहरूले यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा दृढतापूर्वक उहाँले राखिदिनु भयो भने त्यसले राष्ट्रको लागि चाहिँ एउटा फाइदा नै दिन्छ। तर कसरी राख्नुहुन्छ, कसरी पेश हुनुहुन्छ, प्रस्तुत हुनुहुन्छ उहाँहरूको कुरा हो। बढीभन्दा बढी फाइदा चाहिँ काम गरेर फर्किनु हुनेछ भन्ने विश्वास।
यता जानकारहरू पनि प्रधानमन्त्रीको भ्रमणले दुई देश बीचको सम्बन्धसँगै बहुपक्षीय हितका विषयमा महत्त्वपूर्ण कडीका रूपमा स्थापित हुने विश्वास व्यक्त गरेका छन्। राजनीतिक विश्लेषक तथा कूटनीतिज्ञ प्रोफेसर डाक्टर लोकराज बरालले पछिल्लो समय ट्रान्जिट पोइन्ट समेत बनेको थाइल्यान्डमा नेपालीको र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा थाई नागरिकको आकर्षण बढ्दो रहेकाले यसमा पनि थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
पहिलोपल्ट प्रधानमन्त्री जानुभयो राजकीय भिजिटमा, त्यो राम्रै हो, सद्भावनापूर्ण भ्रमण हुने भयो। अब थाइल्यान्डसँग धेरै त्यस्तो सम्बन्ध केही छैन, एउटा बुद्धिज्मको कन्ट्री जस्तो हो। त्यो नाताले हाम्रो बुद्ध जन्मेको दृष्टिकोणले पनि ट्रान्जिट पोइन्ट पनि हो, धेरै चलचल्तीको टुरिज्मको हिसाबले पनि छ। हाम्रो धेरै कुरा थाइल्यान्डसँग मिल्छ स्वाभाविक रूपले। अनि थाइल्यान्डतिरबाट भारततिर पनि नेपाल पनि आउँछन्। नेपालको फेरि विशेषता के छ भने अब यत्रो सगरमाथा छ, हिमालहरू छ, अलिक भ्रमण गर्ने ठाउँहरू छन्, पैदल यात्रा गर्ने ठाउँहरू छन्। नेपालको पनि धेरै महत्त्व छ टुरिज्मको हिसाबले।
थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन हिजो बैंकक प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली आगामी 23 गतेसम्म बैंककमै रहनुहुनेछ। यही बीचमा छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने तय भएको छ। भ्रमण अन्तर्गत आजै प्रधानमन्त्री ओली र समकक्षी सिनावात्रा बीचको भेटवार्तामा संस्कृति, पर्यटन, सहकार्य तथा गैर सरकारी तथा व्यावसायिक संस्थाबीच विभिन्न 8वटा सहमति पत्र आदान प्रदान गरी संयुक्त पत्रकार सम्मेलन मार्फत सम्बोधन गर्दै यो भ्रमणले दुई देशबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि हुने पनि विश्वास व्यक्त गर्नुभएको छ। खास गरी हरेक पटक हुने उच्चस्तरीय भ्रमणमा नेपालमा महत्वाकांक्षी बढी तर प्रतिफल कम हुने हुँदा आलोचना बन्ने गरेको छ। तसर्थ यसपटक प्रधानमन्त्रीको भ्रमण र बिमस्टेक सम्मेलनको सहभागिता परिणाममुखी होस् अनि प्रस्तुति अन्तर्राष्ट्रिय जगतमा जलवायु परिवर्तनले नेपालमा पारेको प्रभावप्रति ध्यानाकर्षण गर्न सफल रहोस्। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमण सफलताको शुभकामना।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।